पर्वतमा सरकारी बजेटमा सम्बन्धित व्यवस्था गरे पनि स्थानीयहरूले देउसी भैलो गाएर संकलन भएको पैसाले बाटो बनाएका छन्। पर्वतको मोदी गाउँपालिका 6 थामर्जुङका स्थानीयले देउसी भैलो गाएर उठाएको पैसाबाट सडक ढलान गरेका हुन्। गाउँदेखि सदरमुकाम जान समस्या हुँदै आएको बाटो बनाइदिन नेताहरूलाई पटक पटक हार गुहार गर्दा सुनवाई नभएपछि आफूहरू नै जुटेर सडक बनाएको स्थानीयले बताए।
त यहाँ अब ढलान बलियो हुन्छ, अझै थपिदिए त्यो पहिरो थामिदिए। त्यो पहिरोमा अहिले चाहिँ त्यत्रो महामारी भएर आयो, 2 महिना बाटो बलक भयो, घरमा बसियो गाडी चाहिँ ढाकेर, अझै त्यो पहिरो बनाइदिए हुन्थ्यो। अब राष्ट्रिय सभाका अध्यक्षलाई भन्दा थामर्जुङ कुनो पऱ्यो भनेर त हेर्नुहोस्, उनीका पार्टीका मान्छेलाई थामर्जुङ कुनो पऱ्यो हेर्ने भ्याइएन भने 6-6 वर्ष सांसद राष्ट्रिय सभाको अध्यक्ष भए हाम्रो थामर्जुङलाई हेरेनन्। रामदालाई चाहिँ चारतिर घुमाएर दार्जिलिङ बनाए, हाम्रो थामर्जुङलाई कुनै नेताले हेरिदिएनन्।
अब हाम्रो हात माथि छैन। अब हामी नेता बनाएर हामीलाई मन्त्री बनाउन्नन्, हामीलाई संसद पनि बनाउन्नन्, हामीलाई उद्यानमा प्रदेशमा नि हामी छैनौँ। अब कराउने कुरा अब नेताहरूसँग कराइएको छ।
तर बनाए पताएनन्।
खोइ अब अहिलेसम्म अब डबल डबल ठाउँमा एकै ठाउँमा डबल पनि परे बजेट भनेर अब यो हल्ला खल्ला भएको छ। अब हामीलाई सिङ्गल पनि परेन। अब यहाँ यस्तो अवस्था छ, गाडी चल्नै पाएको छैन, बिरामी पनि बोकेर लान नसक्ने अवस्था छ।
त्यही भएर बाटो आफै बनाउनु भयो।
त्यही भएर हामीले आफै बनाएको।
स्थानीयको 10 लाख र गाउँपालिकाको 15 लाख गरी सहलगानीमा सडक बनाउने काम भएको हो। टोलवासीहरूले सडक बनाउन भन्दै पैसा संकलन गर्न थालेपछि गाउँपालिकाले निर्णय गरेर 50% थप रकम उपलब्ध गराएको जनाएको छ।
बजार एरिया मात्रै चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य थियो, तर चाहिँ यसलाई गाउँतिर पनि गर्नुपर्छ भन्ने हिसाब किताबले गाउँपालिकामा चाहिँ त्यो एउटा निर्णय भयो र निर्णय भइसकेपछि यो सहलागानीको चाहिँ बजेट चाहिँ हाम्रो चाहिँ कुल एउटा चाहिँ बजेट चाहिँ छुट्टिएको थियो। त्यो बजेटमा अन्यत्र वडाबाट चाहिँ आएन र सिर्फ गाउँ थामर्जुङबाट चाहिँ भैली खेलेर 10 लाख पैसा उठाएर गाउँपालिका खातामा हालेर गाउँपालिकाबाट 15 लाख त्यो पैसा चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेर 25 लाखको एउटा चाहिँ राम्रो त्यहाँको चाहिँ के अरे चाहिँ ढलान बाटो भएको छ। 182 मिटर लामो चाहिँ बाटो, एकदम राम्रो चाहिँ बाटो चाहिँ बनाउनु भएको छ।
नेताहरूले आफ्नो गाउँमा मात्रै बजेट पारेर सडक कालोपत्रे गरेर पिछडिएको दलित बस्तीलाई वास्ता नगरेपछि सबै दलित बस्तीका 155 घरधुरी मिलेर 200 मिटर बाटो ढलान गरेका हुन्।